क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com मा अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। हामी सानो छँदा हजुरबाको घरमा धेरै जाने गर्थ्यौँ। एकदमै रमाइलो हुने गर्थ्यो। हजुरबाले हामीलाई निकै माया गर्नुहुन्थ्यो। उहाँले आफूसँग घटेको धेरै घटनाहरू सुनाउनु भएको थियो। ती सबै घटनामध्ये एकदमै रोचक, रहस्यमय अनि डरलाग्दो घटना मैले लेखेर पठाएको छु, जुन हामीलाई धेरै वर्ष अगाडि हजुरबाले भन्नुभएको थियो। अहिले त उहाँ यहाँ हुनुहुन्न, तैपनि अहिले पनि उहाँले भन्नुभएको त्यो घटना सम्झिँदा भने निकै डर लाग्ने गर्दछ। घटना धेरै वर्ष अगाडिको हो, जुन बेला हजुरबा 20 वर्षको हुनुहुन्थ्यो। उहाँको दाइ पनि हुनुहुन्छ। बाजेको पालामा अहिले जस्तो ग्यासको सुविधा थिएन, त्यही भएर खाना बनाउन जङ्गल पुग्नु पर्थ्यो दाउरा खोज्न। दिनौँ जस्तो बाजे दाइसँग जङ्गल जानुहुन्थ्यो दाउरा खोज्न। त्यही दाउरा ल्याई अनि भात पकाई खानुहुन्थ्यो। एक दिन बाजेको आमाले बाजेलाई भन्नुभएछ, दाउरा सकिसक्यो, जङ्गल गई यसो खोजेर ल्याऊ त भन्नुभएछ। अनि बाजेले हस् भन्दै दाइलाई बोलाउनु भएछ। अनि दुवैजना घरबाट निस्कनु भएछ। घरबाट निस्कँदा साँझ परिसकेको थियो, तैपनि बाजेहरूलाई खासै केही पनि लागेनछ। बाजे अनि उहाँको दाई त्यो जङ्गलको बाटो अनि जङ्गलमा सधैँ जाने हुँदा उहाँहरूलाई केही पनि लागेनछ। साँझ परे पनि उहाँहरू दाउरा खोज्न जानुभएछ। बेलुकाको खाना पकाउन दाउराको अभाव भएको हुँदा बाजे अनि उहाँको दाई साँझ परे पनि लालटिन बोकी दाउरा खोज्न जङ्गलतिर लाग्नुभएछ। बाजेको गाउँघरबाट त्यो जङ्गलसम्म पुग्न यस्तै 5 मिनेट लाग्थ्यो। बाजे अनि उहाँको दाई लालटिन बोकी जाँदै गर्दा अब जङ्गलको बाटोमा पुग्नुभएछ। बाटोमा यस्तै दाउरा खोज्दै जाँदा उहाँहरू अब अलि टाढा पुग्नुभएछ। सुक्खा दाउरा खोज्दा खोज्दै अलि अबेर भएको पत्तो नै भएनछ। बाजेले एकछिनपछि दाइलाई भन्नुभएछ, दाइ अब घर जाऊँ, यतिले त पुगिहाल्छ नि। अनि दाइले भन्नुभएछ कि होइन, भोलिसम्मको लागि लग्नुपर्छ, भोलि फेरि किन आउने, त्यही भएर एकछिन पख भन्नुभएछ। बाजेले पनि हुन्छ हस् भन्दै पर्खनु भएछ। अनि बाजे अनि उहाँको दाइ अलि अगाडि जानुभएछ दाउरा खोज्दा खोज्दै। बाजेले एकछिनपछि भन्नुभएछ, दाइ मलाई त एकदमै डर लाग्न थाल्यो, बेलुका पनि हुन लागिसक्यो, जङ्गली जनावर पनि हुन सक्छ, त्यही भएर घर जाउँ न भन्नुभएछ। बाजेको दाइले सम्झाउँदै भन्नुभएछ, किन डराएको, म छु त, दाइ छ यहाँ, अब अलिकति दाउरा पुगेको छैन, दाउरा खोजिसके पछाडि हामी घर जानुपर्छ भन्नुभएछ। बाजेको आँखा त्यही लालटिनमा पुगेछ। अनि बाजेले सोच्नु भएछ कि त्यो लालटिनमा भएको मट्टीतेल कति बेरसम्म टिक्ने हो खोइ, मलाई त एकदमै डर लागिसक्यो। हुन त जुनको प्रकाश छ, तैपनि त्यो लालटिनमा भएको मट्टीतेल सकेपछि केही अप्ठ्यारो पो पर्ने हो कि भन्दै मनमा नै सोच्दै गर्दा बाजेको दाइले, ओइ लाटा के टोलाएको, अलि अगाडि जाउँ, अब अलिकति दाउरा खोज्न बाँकी छ अनि घर जानुपर्छ भन्दै हिँड्न थाल्नु भएछ। अलिकति अगाडि हिँड्दा खोलाको आवाज आउन थालेछ। एकछिन यताउति दाउरा खोजेपछि बाजेको दाइले भन्नुभएछ, ल यतिले पुग्छ होला, अब चाहिँ घर जाउँ है भन्दै फर्किन के लाग्दा बाजेहरूले माथिबाट तल खोलामा एकजना केटी नुहाउँदै गरेको देख्नुभएछ। यो देख्ने बित्तिकै बाजेको दाइले भन्नुभएछ, ओइ त्यहाँ तल हेर त, एकजना केटी नुहाउँदै गरेको छ, यो पक्कै पनि हाम्रो गाउँघरको सोल्टिनी हुन सक्छ, यसलाई तल गई एकछिन बात मार्ने हो कि क्या हो भन्दै गर्दा बाजेले भन्नुभएछ कि हे दाइ तपाईँ जानु, मलाई त एकदमै लाज लाग्छ केटीहरूसँग बोल्न भन्नुभएछ। हे लाटा केही हुँदैन, त नबोल म बोल्छु, त मसँग आइज भन्दै दुवैजना दाजुभाइ जानुभयो।
बाजेले भन्नुभएको अनुसार बाजेको दाइ चाहिँ अलि फटा थियो। गाउँघरमा पनि केटीलाई जिस्काउने, केटीहरूलाई पट्याउन खोज्ने त्यस्तो बानी बेहोराको थियो। त्यही भएर बाजेलाई पनि सामान्य लागेछ। अनि बाजेले पनि हुन्छ भन्दै बाजेको दाइसँग जानुभएछ। दुवैजना माथिबाट तल पुग्दा बाजेको दाइ अनि बाजेले देख्नु भएछ कि केटी नुहाइरहेको, अगाडि फर्काउँदै नुहाइरहेको, कपाल एकदमै लामो थियो, छाला भने एकदमै सेतो थियो। बाजेको दाइ त्यो केटीलाई देखि एकदमै मक्ख पर्न थालिसकेको थियो। बाजेको दाइले अलि टाढैबाट बोलाउनु भएछ, होइन हो सोल्टिनी, तपाईँको घर चाहिँ कता हो, कि हाम्रै गाउँघरतिरको हो तपाईँ भन्दै सोध्नु भएछ। उताबाट भने केही पनि जवाफ आएन। अनि बाजेको दाइले फेरि सोध्नु भएछ, तपाईँ हाम्रै गाउँको हो कि वा अरू गाउँको हो भन्दा पनि फेरि जवाफ आएन। अनि बाजेले भन्नुभएछ कि हे दाइ घर जाउँ, ढिलो भइसक्यो, यस्तो बोल्दै नबोल्ने केटीसँग के बोल्नु, किन भाउ दिनु भन्दा बाजेको दाइले भन्नुभएछ, यस्तै केटीलाई त पट्याउनु पर्छ भाइ, पख म पट्याइ देखाउँछु हेर तँलाई भन्दै उहाँले फेरि बोलाउनु भएछ, होइन हौ सोल्टिनी, के साह्रो भाउ खोज्नु भएको, हाम पनि यता काम परी आएको हो, अब घर जान लागेको, तपाईँ पनि घर जाने भए सँगै जाउँला, तपाईँ कता बस्नुहुन्छ भन्दै सोद्धा उताबाट केही जवाफ आएन। अब दाइलाई चाहिँ रिस उठ्न थालेछ। दाइले सानो ढुङ्गा टिपी त्यो केटीलाई हान्दा अघिसम्म पानी चलाउँदै गरेको केटी अब ठिङ्ग उभिन थालेछ। अनि दाइले भन्नुभएछ कि नरिसाउनु है, तपाईँले हामीलाई सुन्नु भएनछ जस्तो छ, त्यही भएर मैले सानो ढुङ्गा टिपी हानेको, अब त यता हेर्नुहोस् भन्दा पनि केही जवाफ आएन। दाइले फेरि एउटा सानो ढुङ्गा टिपी फेरि हान्नु भएछ। त्यो ढुङ्गा त्यो केटीको जिउमा पर्ने बित्तिकै एकाएक त्यो केटी त बेसरी काम्न पो थाल्यो। यो देखि दुवैजना दाजुभाइ एकदमै अक्कमक्क पर्न थाले। बाजेले आत्तिँदै, दाइ अब चाहिँ घर जाउँ, यहाँ बस्नु ठिक छैन, मलाई एकदमै डर लागिसक्यो भन्दा बाजेको दाइले भन्नुभएछ कि पख एकछिन, यो ढुङ्गा नचाहिने ठाउँमा परेको हुनसक्छ, त्यही भएर यो केटी यसरी कामेको हुनसक्छ, यो केटीलाई तलमाथि के भयो भने के गर्ने, त्यही भएर नजिक गई हेर्नुपर्छ, मद्दत गर्नुपर्छ भन्दै अलि नजिक गई बाजेको दाइले बोलाउनु भएछ, तपाईँलाई के भयो, केही भएको छ भने हामी यहाँ छौँ। यसरी बोलाउँदा पनि केही जवाफ नआएपछि बाजेको दाइ अब नजिक गई त्यो केटीको काँधमा हात राखी अब बोलाउनु भएछ। बाजेको दाइले त्यो केटीको काँधमा हात राख्ने बित्तिकै त्यो केटी त फनक्क फर्कियो। बाजेले त्यो बेला भन्नुभएको थियो कि त्यो 20 वर्षको उमेरदेखि अहिलेसम्म पनि त्यो केटीको रूप आँखामा झलझली आउँछ। त्यो झलझली आँखामा आउँदा एकदमै डर लाग्ने गर्दछ। बाजे अनि उहाँको दाइले देख्नु भएछ कि त्यो केटीको त पुरै मुख बाङ्गो, आँखा सेतो अनि कपाल एकदमै लामो, नङ्ग्रा पनि एकदमै लामो। यो देख्ने बित्तिकै दुवैजना त्यहाँबाट भागम भाग भएछ। गुहार गुहार भन्दै त्यहाँबाट भागम भाग भएछ। बाजे अनि उहाँको दाई दुवैजना लालटिन अनि दाउरा फ्याँकी भागम भाग भएछ। बाजेले त्यस्तो रूप कहिले पनि देख्नु भएको थिएन रे। बाजेले भन्नुभएको थियो कि बाजेलाई अहिले पनि त्यो आवाज एकदमै कानमा गुन्जिन्छ रे। त्यो केटी कराएको आवाज एकदमै डरलाग्दो पाराले त्यो केटी चिच्याउँदै बाजेहरूलाई एकदमै पछ्याउँदै थियो। दुवै दाजुभाइ आत्तिँदै भाग्दै गर्दा त्यो भूतले पछ्याउँदै थियो। धन्न त्यो बेला जुनको प्रकाश थियो, त्यही जुनको प्रकाशले गर्दा बाटो देखेको थियो। बाजे अनि उहाँको दाई अघि जुन जुन बाटो आउनुभएको थियो त्यही बाटो फर्किन थाल्नु भएछ। यसो पछाडि हेर्दा भने त्यो भूत त्यहीँ थियो, पछ्याउँदै थियो। त्यही डरलाग्दो आवाज निकाली चिच्याउँदै पछाडि पछाडि आउँदै थियो। बाजेले त आज ज्यानै जाने भयो भन्दै उहाँले ज्यानको आश मारिसकेको रहेछ। बाजेको दाइले भन्नुभएछ कि भाइ यताउति कहीँ पनि नहेर है, खुट्टा चला, यताउति नहेर, हामी यहाँबाट बाँचेरै निस्किनुपर्छ भन्दै उहाँहरू भाग्दै गर्दा एकछिनपछि घर पुग्नु भएछ। घर पुग्ने बित्तिकै ढोकामा बेसरी ढकढकाउनु भएछ। बाजेको बाबा अनि आमाले रिसाउँदै ढोका खोल्दै भन्नुभएछ, यति बेरसम्म कहाँ गएको, दाउरा खोज्न यति समय लाग्छ, भात पकाउँछु भन्दै अघिदेखि कुर्दै बसेको हामी। बाजे अनि बाजेको दाइ त केही पनि बोल्न सक्नु भएनछ।
स्या स्या अनि फ्या फ्या गर्दै गरेको देखेर अब दुवैजना आमा बाबालाई पनि निकै चिन्ता लाग्न थालेछ, एकदमै अचम्म लाग्न थालेछ। अनि के भयो के भयो भनी सोध्न थाल्नु भएछ। एकछिनसम्म दाजुभाइ दुवैजनाले केही पनि बोल्न सकेनछ। बाजेको त एकदमै सास फुलिरहेको थियो, मुटु नै बाहिर आउला जसरी ढड्किरहेको थियो रे। घरमा पुगी एकछिन आराम गरेपछि बल्ल केही बोल्न सक्नु भएछ। अनि बाजेको दाइले सबै घटना सुनाउनु भएछ। घटना सुनाउने बित्तिकै बाजेको बाबाले चामल लिई के के मन्त्र फुकी त्यो चामल बाहिर फ्याँकिदिनु भयो। अनि बाजेको बाबाले भन्नुभएछ कि त्यो पक्कै पनि डन्किनी हुनसक्छ, तिमीहरूलाई मार्न आएको हुनसक्छ, धन्न तिमीहरू समयमै घर पुगेछ, नभए त जे पनि हुनसक्छ भन्नुभयो। त्यो दिन बाजे अनि उहाँको दाइको ग्रह एकदमै बलियो भएको हुनसक्छ वा भगवानले नै बचाएको हुनसक्छ। त्यो डरलाग्दो घटनापछि बाजे अनि उहाँको दाई बेलुका अनि साँझ बाहिर निस्कनै छोडिदिनु भएछ। हुन त यो घटना हामी सानो छँदा बाजेले सुनाउनु भएको थियो। त्यो बेला पनि सुन्दा पनि हामीलाई पनि एकदमै डर लागेको थियो। हामी पनि बाजेहरूको ठाउँमा भएको भए के हुन्थ्यो होला भनी मलाई अहिले पनि सोच आउँछ। हुन त बाजे अहिले यो संसारमा हुनुहुन्न, तैपनि उहाँले भन्नुभएको घटनाहरू सबै याद आउने गर्दछ।